नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म निश्चल केसी। तपाई यति बेला हामीलाई इन्फर्मेसन नेपाल अनलाइन टिभी मार्फत हेरिराख्नु भएको छ। योभन्दा अगाडि चाहिँ म तपाईहरुको माझमा चाहिँ घर जग्गा खरिद बिक्री सम्बन्धी विभिन्न भिडियोहरू चाहिँ लिएर आउने गर्थेँ र हाल चाहिँ यो लकडाउनको कारणले गर्दा घर जग्गा खरिद बिक्री सम्बन्धी चाहिँ भिडियोहरू बनाउन पाएको छैन र त्यसै कारणले यो खाली समयको सदुपयोग गर्नको लागि चाहिँ म तपाईको माझमा चाहिँ अब केही समयसम्म यो कथा अथवा उपन्यासहरू चाहिँ लिएर आउनेछु, साहित्यिक रचनाहरू लिएर आउनेछु। जसरी घर जग्गा खरिद बिक्रीको भिडियोलाई माया गर्नुभएको थियो त्यसरी नै यो मेरो कथा अथवा उपन्यासहरूलाई पनि माया गरिदिनु होला, हेरिदिनु होला र सेयर गरिदिनु होला। आज म तपाईहरुको माझमा स्वार्थी यो सहर नामक एकदमै मर्मस्पर्शी सत्य घटनामा आधारित एउटा कथा लिएर उपस्थित भएको छु। अबको केही समय हामीसँगै रहनुहोला। एकदमै कथा मर्मस्पर्शी छ, सत्य घटनामा आधारित कथा हो र यो कथा सुनिसकेपछि तपाईको मनमा लागेका कुराहरू चाहिँ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यानि कि आगामी दिनहरूमा चाहिँ हामीलाई यस्तै यस्तै कथा अथवा उपन्यासहरू तपाईको माझमा ल्याउनको लागि चाहिँ एकदमै हौसला मिल्नेछ। आउनुहोस् आजको कथा सुरु गरौँ र यो कथा लेख्नुभएको छ केशव खत्रीले र स्वयं म वाचन गर्दैछु निश्चल केसी। मध्यपश्चिमाञ्चलको प्रदेश नम्बर 5 को राजधानी दाङ, दाङको एउटा विकट बस्ती छिलिकोट भन्ने दुर्गम ठाउँमा जन्म लिएकी म परिवारकी माइलो छोरी थिएँ। सधैँ पीडा र अभावमा हुर्केकी म अनेकन दुःख सहेरै भए पनि जसोतसो गाउँ नजिकैको स्कुलमा भर्ना भएकी थिएँ। कक्षामा सधैँ अलिकति मौन देखिने म पढाइमा भने राम्रै थिएँ। मेरो स्कुलमा भर्ना चाहिँ अलिकति ढिला भएर भएको थियो। म 15 वर्षकी हुँदा समेत कक्षा 5 मा अध्ययनरत थिएँ। म सानैदेखि अलि दूरदर्शी सोचाइ राख्दथेँ। आफ्नो लागि आफै केही गर्नुपर्छ भन्ने भावना मनमा आउँथ्यो। यत्तिकैमा 2077 साल असोज महिनाको कुरा हो। हाम्रो गाउँ नजिकै रहेको कालिका मालिका मन्दिरमा ठुलो मेला लाग्छ। अष्टमीको दिन यहाँ ठुलो मेला लाग्ने भएको हुनाले धेरै भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ। यही मेला हेर्न गएको बेला एकजना दाई समानको व्यक्तिसँग मेरो परिचय हुन्छ। त्यो दिनको परिचयले हाम्रो सम्बन्ध निकै नजिक भएको थियो। मैले आफ्नो दाई जत्तिकै सम्मान रूपमा उहाँलाई लिएको थिएँ। मेरो कक्षा 5 सम्मको पढाइ सकिसकेको थियो र म उमेरको हिसाबले 16औं वसन्तमा प्रवेश गरिसकेको थिएँ। यत्तिकैमा एक दिन सायद 2077 साल मङ्सिरतिरको कुरा हुनुपर्छ, मसँग मेलामा परिचय भएको त्यो दाईले काठमाडौँमा उहाँले चिने जानेको साथीको अफिसमा चिया पकाउने कामदारको आवश्यकता भएको कुरा सुनाउनुभयो। उहाँ पनि काठमाडौँमै बस्नुहुन्थ्यो र एउटा विदेशी राम्रो प्रोजेक्टमा काम गर्नुहुन्थ्यो। घरायसी कामकाज गरेर बसिरहेकी म काठमाडौँमा जागिर पाउने भएपछि असाध्यै खुसी लाग्यो र उहाँकै आग्रहअनुसार म काठमाडौँ आउन तयार भएँ। काठमाडौँमा रुम पनि उहाँले नै व्यवस्था गरिदिनु भएको थियो र मेरो रुम उहाँले सोह्रखुट्टे नजिकै खोजिदिनु भएको थियो र रुममा चाहिने सरसामान सबै उहाँले नै व्यवस्था गरिदिनु भएको थियो। र मैले काम गर्नुपर्ने ठाउँ चाहिँ पुतली सडक थियो। प्रायः म घरबाट अफिस पैदल नै आउजाउ गर्थेँ। यसरी नै मेरो दिनहरू बित्दै थिए। म अलिकति भावुक र लजालु स्वभावको थिएँ। सायद त्यही भएर हुनुपर्छ मेरा त्यति साथीहरू बन्न सकेका थिएनन्। र त्यो दाई जसले मलाई काठमाडौँ लिएर जानुभएको थियो उहाँसँग कहिलेकाहीँ भेट हुन्थ्यो, फोनमा भने दिनहुँ जस्तो कुरा हुन्थ्यो। मेरा हरेक दुःख सुख उहाँले बुझ्ने कोसिस गर्नुहुन्थ्यो। यस्तो देख्दा लाग्थ्यो मेरो आफ्नो घरको दाई जस्तै लाग्थ्यो र आफूलाई संसारकै भाग्यमानी बहिनी सम्झन्थेँ म। दिनहरू बित्दै थिए, समयहरू गुज्रिँदै थिए। यसरी नै मेरा दिनहरू प्राय जस्तो बितिरहेको थियो। अफिस जाऊ, घर आऊ, अफिस जाऊ, यसरी नै समय व्यतीत भइरहेको थियो। नयाँ ठाउँ, नयाँ मान्छे, नौलो परिवेश चलिरहेकै थियो। एक दिनको कुरा हो, दाई मेरो रुममा आउनुभयो। चमक्कै साँझ परिसकेको थियो। त्यस दिन दाई मेरै कोठामा बस्ने कुरा गर्नुभयो। मैले पनि अस्वीकार गर्न सकिनँ। त्यो दिन दाईले रक्सी पिएर आउनुभएको थियो। खाना पनि खानु भएन। माथिल्लो बेड पलङमा बिस्तारा लगाइदिए। उहाँ त्यहीँ सुत्नुभयो अनि म खाना बनाएर खाएँ र भुइँमा बिस्तारा लगाएर सुतेँ। एउटै कोठामा सुत्नुपर्ने मेरो बाध्यता थियो, किनकि मसँग एउटा रुम मात्रै थियो। यतिकैमा रातको करिब 1 बजेको हुनुपर्छ। दाइलाई मेरो बिस्तारामा देखेँ। एक्कासी उहाँको शरीरमा कपडा पनि थिएन। यो सबै देख्दा म छाँगाबाट खसे जस्तो भएँ र केही बोल्न सकिनँ। मेरो हातखुट्टा थरथरी काप्न थाले। दाइ ममाथि लगातार जबरजस्ती ममाथि यौन सम्बन्ध राख्दै जानुभयो। म भने यति बेला म अर्धचे जस्तो थिएँ, न केही गर्न सक्ने, न केही बोल्न सक्ने, न कसैलाई केही भन्न सक्ने। अर्को दिन उज्यालो भयो। दाई केही औषधि लिएर मेरो कोठाभित्र आउनुभयो र मलाई दिँदै भन्नुभयो, यो औषधि खाऊ, केही पनि हुँदैन। यति भन्दै दाई कोठाबाट हिँड्नुभयो र मलाई त्यो औषधि खानै मन लागेन। पीडा असाध्य थियो र असह्य भइरहेको थियो पीडा, किनकि मेरो जीवनमा त्यो नै पहिलो यौन सम्बन्ध थियो, त्यो पनि आफूले दाई समान मानेको व्यक्तिबाट। र त्यो दिन म अफिस जानै सकेन। अर्को दिनदेखि नियमित अफिस जान थालेँ, नियमित काम गर्न थालेँ। त्यो दिनदेखि दाइले त्यति फोन गर्न छोड्नुभयो र कहिलेकाहीँ मात्रै फोन गर्नुहुन्थ्यो र भेट हुने त कुरै छैन, भेट्न चाहिँ उहाँले चाहनु नै भएन। यत्तिकैमा एक दिन मलाई बेसरी पिसाब पोल्यो र म नजिकैको सोह्रखुट्टे चोकमा रहेको मेडिकलमा पुग्छु। ल्याबको रिपोर्ट आउँछ। डाक्टरले हातमा एउटा औषधि दिँदै भन्नुभयो, यो अवस्थामा धेरै काम गर्नु हुँदैन, तपाईँलाई धेरै धेरै काम गर्नुभयो र धेरै धपेटी भएर यस्तो भएको हो, अलि आराम गर्ने गर्नुहोस्। मैले डाक्टरको कुरै बुझ्न सकिनँ, के भनेको होला। र मैले फेरि सोधेँ, के भन्नुभएको अलिक क्लियरली भन्नुहोस् न, मैले बुझ्न सकेन। र डाक्टरले भन्नुभयो, तपाईँ अहिले चौथो महिनामा हुनुहुन्छ होइन? र मैले अझै पनि बुझ्न सकिनँ के भनेको होला। र बाँकी डाक्टरले भन्दै जानुभयो, म सुन्दै गएँ, भन्दै जानुभयो, म सुन्दै गएँ र बाँकी मैले केही सोच्नै सकिनँ। र दाइसँग यौन सम्बन्ध भएपछि र त्यो बिचमा, त्यो 2-3 महिनाको बिचमा मलाई त्यस्तो केही लक्षणहरू देखा परेको थिएन र मेरो पिरियड टाइममा नहुने भएको कारणले पनि मैले बच्चा बसेको केही सोच्नै सकेको थिएँ। र मैले कता कता सुन्ने गरेको थिएँ, पिरियड भएको 20-22 दिनसम्म, 20-22 दिनमा बच्चा रहँदैन भन्ने कुरा सुनेको थिएँ र त्यही कारणले पनि मैले त्यति वास्ता गरेको थिएन त्यो कुरालाई। रुम फर्किएँ। अब के गर्ने, कसो गर्ने? दाइलाई सम्पर्क गर्न खोजेँ, दाइको फोन लागेन। योभन्दा अगाडिदेखि नै दाइले मसँग फोनमा सम्पर्क गर्न छोडिसक्नु भएको थियो र भेट पनि भएको थिएन। दाइसँग कुरा नभएको पनि निकै दिन भइसकेको थियो। पछि बुझ्दै जाँदा दाइ त विदेश गइसक्नु भएको रहेछ। अब मसँग कुनै उपाय नै छैन। बिना बाबुको बच्चा लिएर गाउँ फर्क्यौँ, कसरी फर्क्यौँ? कानुनी लडाइँ लडौँ, कसरी लडौँ? जिउँदै मान्छेलाई जलाएर जन्म कैद पाएकालाई सभासद बनाउने यो देश, कुख्यात गुन्डालाई मन्त्री बनाउने मेरो देश, र मैले न्याय पाउँछु भन्ने के आशा? त्यसैले मलाई न्याय पाउँछु भनेर कानुनी लडाइँ लड्ने कुनै मन नै छैन। पुर्खाहरूले भन्ने गर्छन्, सतीले सरापेको देश हो यो। त्यसैले मलाई यो कानुनी लडाइँ लड्नुभन्दा पनि यो बच्चा जन्मनुभन्दा अगाडि नै कसैसँग सम्झौता गरेर म उसैलाई सुम्पिन चाहन्छु, किनकि यो बच्चाको बाबा त्यो दाई अहिले सम्पर्कविहीन भइसक्नु भएको छ। सायद उहाँ फर्केर पनि आउनुहुन्न। र कतै सुन्दै हुनुहुन्छ भने मेरो यो आवाज, मेरो यो कहानी प्लिज नराम्रो नसम्झिनु होला। मैले मेरो मनको पीडा पोखेको हो। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सधैँ खुसी हुनुहोला। र अन्तिममा म यति चाहन्छु, यो बच्चा जन्मनुभन्दा अगाडि नै कसैलाई जिम्मा दिन चाहन्छु। र म सोच्नेछु, कसैको जिन्दगीमा, बच्चा नभएको मान्छेहरूको जिन्दगीमा सायद यो खुसीको क्षण हुनसक्छ। म एउटा पुण्य काम गरेको सम्झनेछु। प्लिज मलाई नराम्रो नसम्झिनुहोला। यतिन्जेल हामीले प्रस्तुत गरेका थियौँ स्वार्थी यो सहर नामक गीती कथा र यो कथालाई लेख्नुभएको थियो केशव खत्रीले र म वाचन गर्दै थिएँ निश्चल केसी। आगामी दिनमा फेरि अर्को एउटा नयाँ कथाको साथमा तपाईँको माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त नमस्ते।